सर्वप्रथम त राष्ट्रिय युवा परिषदले आयोजना गरेको यो भव्य र व्यवस्थित युवा वैज्ञानिक सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। युवा वैज्ञानिक सम्मेलन उदयमान प्रविधिमा युवा, रोबोटिक्स, कृत्रिम बुद्धिमत्ता, एआई र ड्रोन भन्ने अत्यन्त सान्दर्भिक र समसामयिक विषयमा केन्द्रित कार्यक्रममा सहभागी हुने अवसर पाएकोमा मलाई निकै खुसी लागेको छ। यस्तो सम्मेलनले वैज्ञानिक सोच, अनुसन्धान, प्रवृत्ति र नवप्रवर्तनशील क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने मात्र नभई राष्ट्रिय नीति र विकास रणनीतिलाई प्रविधि र नवप्रवर्तनसँग जोड्ने पुलको काम गर्ने कुरामा दुई मत हामी कसैमा हुँदैन होला। यो अवसर प्रदान गर्नुभएकोमा राष्ट्रिय युवा परिषदलाई विशेष धन्यवाद व्यक्त गर्दछु। राष्ट्रिय युवा परिषद नास्ट र रोबोटिक्स एसोसिएसन सहितको आयोजनामा भएको यस युवा वैज्ञानिक सम्मेलनले युवा सशक्तिकरण, विज्ञान प्रविधिमा युवाहरूको संलग्नता र समृद्ध राष्ट्र निर्माणमा युवाहरूको भूमिकालाई उजागर गर्ने विश्वास लिएको छु। यसमा सञ्चालन हुने विभिन्न अन्तर्क्रियात्मक सत्रहरू र नयाँ नयाँ सोचमा आधारित प्रदर्शनीहरूबाट सहभागीहरूले महत्त्वपूर्ण लाभ लिने नै छन्। सम्मेलनमा युवाहरूले पक्कै पनि जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा, डिजिटल प्रविधि, कृषि प्रविधि, अन्तरिक्ष, रोबोटिक्स, बायोटेक्नोलोजी लगायतका विषयहरूमा खोज, अनुसन्धान र चिन्तन गर्ने अवसर पाउनेछन् भन्ने मैले अपेक्षा लिएको छु। यस सम्मेलनमा भएका छलफल र निकालिएका निष्कर्षलाई सम्बन्धित सबै निकायले गम्भीरतापूर्वक लिएर आगामी दिनमा कार्यान्वयन गर्नेमा म आशावादी रहेको छु। आजको युग सूचना प्रविधिको युग हो। डिजिटल क्रान्तिको अहिलेको अवस्थामा AI, machine learning, robotics, drone, big data, space tech, blockchain र इन्टरनेट अफ थिङ्स जस्ता नवीन प्रविधिहरूले मानव जीवनका हरेक क्षेत्रलाई पुनः परिभाषित गरिरहेका छन्। अधिकांश एनालग प्रविधिमा आधारित प्रणालीहरू डिजिटल प्रविधिमा रूपान्तरण हुँदै आएका छन्। मानव जीवनका लागि नभई नहुने अति आवश्यक वस्तु तथा पक्षहरू इलेक्ट्रोनिक्स र सूचना प्रविधिको उपयोगमा आधारित हुने क्रम बढ्दो छ। उद्योग तथा कलकारखाना, व्यापार, मिडिया, ब्याङ्किङ प्रणाली, कृषि, स्वास्थ्य, रोजगारी तथा सरकारी सेवा सुविधा जस्ता सामाजिक प्रणालीका हरेक क्षेत्रमा तीव्र गतिमा डिजिटल प्रविधिले प्रवेश पाएको छ। साथै आम नागरिकको लागि अनिवार्य आवश्यकता बन्न पुगेको छ। सूचना प्रविधिको क्षमता विकास र पहुँचमा देशभित्र र देशहरूबीच पनि ठूलो अन्तर छ। अझै पनि विश्वका 2.5 अरबभन्दा बढी मानिसहरूको सूचना प्रविधिमा पहुँच छैन। तसर्थ हामी सबै एकजुट भई चुनौतीको सामना गर्न र विज्ञान, प्रविधि र नवप्रवर्तनका उपलब्धिहरूमा सबैको समान पहुँच सुनिश्चित गर्न आवश्यक छ। समग्रमा आजको विश्व विज्ञान र प्रविधिको प्रयोग गर्नमा का लागि तीव्र गतिमा अघि बढिरहेको छ, जसमा कृत्रिम बौद्धिकता, एआई, स्वचालित प्रणाली, रोबोटिक्स र मानव रहित ड्रोन प्रविधि जस्ता विषयहरूले समाजको सबै क्षेत्रलाई रूपान्तरण गरिरहेका छन्। यस्ता विषयमा नेपाली युवाहरूको बढ्दो चासो, सहभागिता, सृजनशीलात्मक अभ्यास र प्रयोगतर्फ बढेको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु। राष्ट्रिय युवा परिषदले यस्ता कार्यक्रमको आयोजना गरेर युवाहरूको सृजनात्मक क्षमताको सम्मान गर्नुका साथै प्रोत्साहन र हौसला प्रदान गर्ने मैले विश्वास लिएको छु। वैज्ञानिक अनुसन्धान तथा आविष्कारको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय उपलब्धि हासिल गर्न भने अझै सकेको स्थिति छैन। यसका प्रमुख कारणहरूमा अनुसन्धान अनुकूल संरचना र पूर्वाधारको अभाव, सरकारी लगानीको न्यूनता, निजी क्षेत्रको अनिच्छा, विश्वविद्यालय र प्रयोगशाला बीचको समन्वयको कमजोरी र नवप्रवर्तनलाई व्यवसायमा रूपान्तरण गर्ने प्रवर्धन प्रणालीको कमजोरी रहेका छन्। त्यसैले युवाहरूलाई अनुसन्धान, आविष्कार र प्रविधिमा प्रेरित गर्न व्यवस्थित अनुसन्धान अनुदान, स्मार्ट अप र नवप्रवर्तन कोष, विश्वविद्यालय र निजी क्षेत्रबीच सहकार्यलाई प्रोत्साहन, प्रविधि शिक्षाको सुदृढीकरण र नवप्रवर्तनको सुरक्षाका लागि बौद्धिक सम्पत्ति अधिकारको स्पष्ट संरचना विकास जस्ता धेरै काम गर्न आवश्यक छ। विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्दछ। हामीले एकातिर नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सीप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर उनीहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु परेको छ। नयाँ विचार, खोज र नवप्रवर्तनका काममा युवाहरू बढी सक्षम हुन्छन्। उनीहरूलाई आवश्यक सहयोग र प्रोत्साहन नहुँदा दक्ष जनशक्ति विदेश पलायन हुने वा गलत बाटोमा लाग्ने स्थिति पैदा भइरहेको अनुभूति हामी सबैले गरिरहेकै छौँ। त्यसैले युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्वभित्र पर्दछ। त्यसका लागि युवाहरूको क्षेत्रमा क्रियाशील सरकारी निकायहरू, राष्ट्रिय युवा परिषद लगायतका सङ्घ संस्थाहरूको भूमिका अझ सशक्त, समन्वयकारी र प्रभावकारी बनाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। कुनै पनि राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान तथा प्रविधिको विकास र उपयोगको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा विकसित राष्ट्रहरूको विकासको मूल आधार नै विज्ञान प्रविधिको उच्चतम विकास र त्यसको सही प्रयोग नै रहेको देखिन्छ। जहाँ विज्ञान र प्रविधिको विकास, प्रवर्धन र सही उपयोग भएको छ, त्यसको विकासको दर उच्च रहेको छ र त्यस्ता देशहरूले छिट्टै उन्नति हासिल गरेको अवस्था देखिन्छ। नेपालको हकमा समय सापेक्ष रूपमा राष्ट्रिय आवश्यकता र जनताको समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन सकिरहेको छैन। त्यसैले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको छ। तपाईँ यहाँ उपस्थित नयाँ प्रतिभाहरूको केही गर्न सकिन्छ भन्ने आत्मविश्वासको प्रशंसा गर्दै यस कार्यमा समर्पित हुन म आह्वान पनि गर्दछु। सूचना प्रविधिका नवीन प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्दै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको अवस्था व्यवस्था गर्नुपर्दछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्दै डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमनमा समेत जोड दिनु पर्दछ। यति बेला हामीले नवप्रवर्तनलाई प्रवर्धन गर्दै वैज्ञानिक आविष्कारहरूलाई उद्यमशीलतामा परिणत गर्न जुट्नु परेको छ। अनुसन्धान र आविष्कारको क्षेत्रमा प्रगति गर्नका लागि शिक्षा क्षेत्रमा नीतिगत प्रष्टता, उद्योग र अनुसन्धान संस्थाहरूको बीचमा संस्थानहरू बीच समेत समन्वय र सहकार्यलाई बढाउन उत्तिकै आवश्यक छ। नेपालको सन्दर्भमा विज्ञान र प्रविधिको विकासले कृषिमा यान्त्रिकीकरण, स्वास्थ्य सेवामा पहुँच वृद्धि, दिगो ऊर्जा उत्पादन, जलवायु परिवर्तनको सामना तथा विपद व्यवस्थापनमा धेरै ठूलो योगदान दिन सक्छ। यस्ता सम्भावनाहरूको अध्ययन र प्रयोगका लागि आवश्यक पर्ने आधारभूत वैज्ञानिक सोच तपाईहरू जस्ता युवाहरूबाटै विकसित हुनुपर्ने आवश्यकता अझै टटकारो देखिएको छ। सङ्घीय संसदले प्रविधि क्षेत्रको विकासलाई दृष्टिगत गर्दै विभिन्न कानुन निर्माण गरिरहेको अवस्था छ। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल विधेयक, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक, मिडिया काउन्सिल लगायतका कतिपय विधेयकहरू पारित भएका र कतिपय संसदमा छलफलकै क्रममा रहेका छन् भने वैज्ञानिक अनुसन्धान प्रवर्धन गर्न विज्ञान प्रविधि तथा नवप्रवर्धन सम्बन्धी कानुनहरू निर्माणका लागि केही विधेयकहरू सरकारले ल्याउने तयारी गरिरहेको मैले बुझेको छु। यद्यपि हाम्रो आवश्यकता पूरा गर्न भने यी अझै पर्याप्त छैन। एआईको नैतिक प्रयोग, डेटा सुरक्षाको सुनिश्चितता, रोबोटिक्स तथा ड्रोनको नियमन, अनुसन्धान, अनुदान, व्यवस्थापन तथा बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी नयाँ ऐन निर्माण र भएका ऐन कानुनहरूको कार्यान्वयन जरुरी रहेको छ। राष्ट्रिय सभाको अध्यक्ष हुनुको नाताले मैले संसदमा सरकारले ल्याएका विज्ञान प्रविधिसँग सम्बन्धित सबै कानुनहरू निर्माणका क्रममा युवा मैत्री बनाउन आफ्नो ठाउँबाट पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। विज्ञान प्रविधिको क्षेत्रमा आत्मनिर्भर बन्न हामीले नीति निर्माण, पूर्वाधार निर्माण, जनशक्ति उत्पादन र अनुसन्धान प्रवर्धनलाई समानान्तर रूपमा अघि बढाउनु पर्दछ। सरकारले नीति तथा कार्यक्रम र बजेटमा विज्ञान प्रविधिको क्षेत्रमा विकास गर्न र लगानी बढाउन केही प्रतिबद्धताहरू जनाएको छ। त्यसलाई कार्यान्वयन गर्ने र बजेटको सही सदुपयोगमा इमान्दारिताका साथ इमान्दारिता कायम गर्ने हो भने पक्कै पनि केही सफलता मिल्छ भन्ने मैले विश्वास लिएको छु। गत वर्ष संयुक्त राष्ट्रसङ्घको 79औं महासभाद्वारा पारित भविष्यका लागि सम्झौता, ग्लोबल डिजिटल कम्प्याक्ट र भावी पुस्ताका लागि घोषणाको सन्दर्भमा हामीबीच छलफल भइरहेको उदयमान प्रविधिमा युवा, रोबोटिक्स, कृत्रिम बुद्धिमत्ता, एआई र ड्रोन विषयले समसामयिक विश्वलाई प्रतिबिम्बित गर्दछ। यसै सन्दर्भमा गत वर्ष अक्टोबरमा जेनेभामा सम्पन्न अन्तर्व्यवस्थापिका सङ्घको 149औं महासभामा मैले शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको सदुपयोगका सन्दर्भमा नेपालको तर्फबाट सम्बोधन गर्ने अवसर पाएको थिएँ। उक्त महासभामा मैले विज्ञान प्रविधिको विकास र प्रयोगलाई मानव समाजको हितमा सदुपयोग गर्नका लागि कानुन निर्माण तथा सरकारको निगरानी गर्ने संवैधानिक जिम्मेवारीमा रहेको संसदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै नेपाल जस्ता राष्ट्रहरूका लागि विश्व समुदायले सहयोग र सहकार्य गर्नुपर्नेमा जोड दिएको थिएँ। त्यस्तै संसदले विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउनका लागि अन्तर्राष्ट्रिय सहयोग र सहकार्यको वातावरण सिर्जना गर्न र यसको आवश्यक नियमन गर्दै सबैका लागि प्रविधिमा समान पहुँचको सुनिश्चितता गर्न काम गर्न सक्नेमा जोड दिएको थिएँ। विकसित र विकासशील देशहरूको बीच विज्ञान प्रविधिको क्षेत्रमा देखिएको खाडल पूर्ण सांसदहरूको बीच नीति निर्माण र कार्यान्वयन, उत्कृष्ट अभ्यास र अनुभवहरूको आदान प्रदान गर्नका लागि अन्तर्व्यवस्थापिका सङ्घले आफ्नो कार्ययोजनामा आर्टिफिसियल इन्टेलिजेन्सलाई समेट्नुका साथै विज्ञान प्रविधि सम्बन्धी कार्यसमूह गठन र विज्ञान प्रविधिको सदुपयोग सम्बन्धी आचार संहिता निर्माणको प्रयास गरेको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। म जोड दिएर भन्न चाहन्छु, रोबोटिक्स, ड्रोन जस्ता प्रविधिहरूको आत्मसात र प्रयोग राज्यले मात्र गर्ने होइन, युवाहरूले नेतृत्व लिनुपर्ने क्षेत्र हो। प्रविधिमा आधारित कृषि, स्मार्ट सिटी निर्माण, आपतकालीन उद्धारको लागि ड्रोन सेवा वा ग्रामीण स्वास्थ्य सेवा सुधार जस्ता महत्त्वपूर्ण पहलहरू तपाईहरूकै हातमा छन्। राज्यका निकायले नीतिगत र कानुनी आधार तयार गर्ने र सहजीकरण गरिदिने हो। अन्तमा यो सम्मेलन नेपाली युवाहरूलाई वैज्ञानिक खोज, अनुसन्धान र आविष्कारतर्फ आकर्षित गर्ने, आपसी सहयोगको भावना बढाउने र नवीनतामा आधारित राष्ट्र निर्माणको बाटो खोल्ने प्रेरणादायी अवसर हो भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय युवा परिषदको यो प्रयासप्रति धन्यवाद व्यक्त गर्दै फेरि पनि सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।